आज हामी अलि रोचक कुरा गरौँ। फेसवुकमा खोकेर समाजवाद आउँछ, यो टाइटलमा आज हामी कुरा गरौँ। एक जमाना थियो राजा महाराजाहरूको पनि फोटो हुँदैन थियो। बल्ल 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 आर्टिस्टहरू ल्याएर उनीहरूले फोटो स्केच गर्थे। अझ त्योभन्दा अगाडिको एक जमाना थियो जहाँ न आर्टिस्ट थिए न फोटो थियो। पछि पछि नयाँ नयाँ जमानाका आर्टिस्टहरूले पुराना पुराना राजा महाराजाहरूका आफ्ना पुर्खाहरूका फोटाहरू कल्पना गरेर बनाउँथे। बिस्तारै बिस्तारै पेन्टिङको जमाना आयो, लियोनार्दो दा भिन्चीहरू चर्चित हुँदै गए। बिस्तारै बिस्तारै क्यामेराको जमाना आयो, राजा महाराजाहरूले या धनी मान्छेहरूले मात्रै फोटो खिच्ने जमाना आयो। बिस्तारै बिस्तारै अर्को जमाना आयो कि एक बारको चुनीमा एउटा फोटो स्टुडियोमा बसेर खिच्ने, त्यस्तो जमाना पनि आयो। पछिल्लो चरणमा यस्तो जमाना आएको छ कि जन्मिने बित्तिकै फोटो खिच्ने, सेल्फी खिच्ने, जन्मेर हुर्किएर उसले केही सिक्ने बित्तिकै सेल्फी सिक्ने, यो जमाना पनि आइराखेको छ। यो जमानामा फेसबुक आएको छ, युट्युब आएको छ, इन्स्टा आएको छ, व्हाट्सएप आएको छ, अनगिन्ती सामाजिक सञ्जालहरू आएका छन्। संसारको जनसङ्ख्या अहिले 8 अरब रहेछ, 8 अरब हाराहारीमा अलि बढी छ। फेसबुक चलाउने मात्रै 3 अरब रहेछन्, अझ बढी रहेछन्। अझ दैनिक फेसबुक चलाउने मात्रै 2 अरबभन्दा बढी रहेछ। युट्युब चलाउनेहरू 2 अरबभन्दा बढी रहेछन् संसारमा। इन्स्टाग्राममा चलाउने त्यस्तै 2.5 अरब जति, 2 अरब जति छ। व्हाट्सएप चलाउनेहरू 2-2.5 अरब छन्। टिकटक चलाउनेहरू पनि अब 2 अरब पुग्न थालेछन्। यसो हेर्दाखेरि संसारका मानिसहरू अहिले एउटै प्लेटफर्मबाट संवाद गर्न थालेछन्। त्यसो हुँदाखेरि त समाजको संस्कृति पनि त्यहाँ प्रकट हुन्छ, सबैका मनोदशा पनि प्रकट हुन्छ। कोहीले फोटो खिच्नको निम्ति फेसबुक प्रयोग गर्छ र हाल्छ अथवा सामाजिक सञ्जाल प्रयोग गर्छ, कोही नाच्छ, कोहीले अलिअलि श्लील खालको काम गर्छ, कोहीले अलिअलि अश्लील खालको काम गर्छ, कोही लाइभ बस्छ। यो सामाजिक सञ्जाल यति पावरफुल हुँदै गएछ कि कसैले यहाँबाट व्यापारको काम गर्छ, कसैले विज्ञापनको काम गर्छ, कसैले मोनिटाइजबाट पैसा ल्याउने काम गर्छ। अर्थात् अर्थतन्त्रको पनि मुख्य चिज भएछ यो सामाजिक सञ्जाल। पत्रकारको पनि, आम मान्छेको पनि, व्यापारीहरूको पनि अथवा उद्योगपतिहरूको पनि, या जति पनि बिजनेसका कामहरू छन् त्यो सबैको निम्ति एउटा मुख्य आर्थिक क्षेत्र भएछ अथवा अर्थतन्त्र या व्यापार गर्ने या बिजनेस गर्ने क्षेत्र भएछ। कसैको निम्ति सामाजिक सञ्जाल आफ्नो सृजना राख्ने क्षेत्र भएको छ। कसैले कथा राख्छन्, कसैले कविता राख्छन्, कसैले गीत राख्छन्, बजाउँछन्, कसैले प्रचार प्रसारको काम पनि गर्छन्। आफ्नो कुनै कार्यक्रमहरू गर्नु छ, केही गर्नु छ, उनीहरूले प्रचार प्रसारको काम गर्छन्। कसैले विचार राख्छन्, कसैले बहसको काम गर्छन्, कसैले सूचना दिने काम गर्छन्, कसैले जानकारी गराउने काम गर्छन्, आदि इत्यादि सबै कामहरू हामीले गर्दै आएका छौँ। त्यसकारण यो गर्दै आएको काममा धेरै व्याख्या गर्नु पर्दैन। जे होस्, कसैले मनोरञ्जनका निम्ति पनि यसलाई प्रयोग गरेका छन्, कसैले टाइम पासका निम्ति प्रयोग गरेका छन्, सबैले प्रयोग गर्दै आएका छन्। मैले अघि नै भने झन्डै झन्डै 8 अरबको जनसङ्ख्यामा त्यति धेरै अरब मान्छेहरूले यो सामाजिक सञ्जाल प्रयोग गर्न थालेका छन्। अब यहाँ के हुँदो रहेछ त सामाजिक सञ्जालको प्रयोगमा भने, खाँटी कम्युनिस्ट मान्छे छ भने त्यो कम्युनिस्ट मान्छेले बोलेको खाँटी धार्मिक अतिवादी मान्छेलाई या धार्मिक मान्छेलाई मन नपर्दो रहेछ, या खाँटी धार्मिक मान्छे छ या आध्यात्मिक मान्छे छ, रूढिवादी मान्छे छ भने भौतिकवादी मान्छेलाई या कम्युनिस्टहरूलाई उसले बोलेको अलि कस्तो कस्तो आनाकानी आनाकानी जस्तो हुँदो रहेछ। फरक पार्टीको मान्छेले बोलेको छ भने पनि आफूलाई मनपर्ने कुरा छ भने मन पर्दो रहेछ, नत्र रिस उठ्दो रहेछ। यसले के गरिदिएको छ त भन्दाखेरि जसरी समाजमा विभिन्न खालका मनोविज्ञानहरू हुन्छन्, विचारहरू हुन्छन्, द्वन्द्वहरू हुन्छन्, वैचारिक बहसहरू हुन्छन्, त्यो चाहिँ सामाजिक सञ्जालमा प्रकट भएको छ। आफूलाई मनोविज्ञान मन परेको छैन भने, एकदम नजिकको साथी छ भने पनि कहिलेकाहीँ मन परेको छैन भने ऊ सामाजिक सञ्जालमा आयो भने हामीलाई रिस उठ्दो रहेछ। अनि त्यति बेला हामीले विभिन्न शब्दहरू प्रयोग गर्दा रहेछौँ। राजनीति गर्ने मान्छे छ भने फेसवुकमा खोकेर समाजवाद आउँछ, धर्म गर्ने मान्छे छ भने फेसबुकमा धर्म गरेर हुन्छ। यस्ता यस्ता लफजहरू हाम्रो दिमागमा आउने रहेछ। तर अब सामाजिक सञ्जाल कस्तो भयो त भन्दाखेरि यो एउटा सामाजिक शक्ति भयो, एउटा राजनैतिक शक्ति भइसकेको छ। यही मार्फत कोही पपुलर हुन्छन्, कोही भाइरल हुन्छन्, कसैको ख्याति छ, कसैको बदनामी छ, सबै सामाजिक सञ्जालमा प्रकट भइरहेका छन्। त्यसकारण के गलत या के सही भनेर छुट्याउनको निम्ति हामीले त्यस्तो खालको उत्पादनमा आधारित परिपक्व समाज बनायौँ भने मात्रै सामाजिक सञ्जालमा ठिक मनोविज्ञान, ठिक कार्यक्रम, ठिक टिकटक, ठिक गीत, ठिक नृत्य आउला। नत्र समाज जस्तो हुन्छ त्यस्तै अलिअलि अश्लील यो सबै आउँदै जाला। यसलाई रोक्नको निम्ति अब हामीले सामाजिक सञ्जाल प्रतिबन्ध गरेर या आफूलाई मन नपरेको मान्छे आयो भनेर रिसाएर, गाली गरेर, सरापेर मात्रै केही हुनेवाला छैन। हामीले त्यस्तो संस्कृति, त्यस्तो चेतना, त्यस्तो उत्पादन प्रणाली भएको समाज निर्माण गर्यौँ भने मात्रै गलत चिजहरू, अश्लील चिजहरू जसले समाजलाई ह्याम्पर गरिराखेको हुन्छ, लतमा लगिराखेको हुन्छ, त्यस्ता चिजहरू हट्नेवाला छ। सामाजिक चेतना अब्बल बनाउने समाज नबनाएसम्म अब सामाजिक सञ्जाल नियन्त्रण गर्छु भनेर नियन्त्रण हुनेवाला छैन। र जेनजी विद्रोहसम्म आइपुग्दाखेरि हामीले के हेऱ्यौँ भन्दाखेरि विज्ञान प्रविधि उत्पादक शक्ति भएर आएको आजको दुनियाँमा सामाजिक सञ्जाल त्यसको एउटा अंश हो। सामाजिक सञ्जाल विज्ञान प्रविधिको एउटा अंश हो। यो पनि यति धेरै शक्तिशाली भएर आएको छ कि यो मार्फत नै ठुला ठुला विद्रोहहरू, ठुला ठुला परिवर्तनहरू, राम्रा राम्रा कुराहरू, नराम्रा नराम्रा कुराहरू, अपराधहरू या असल कुराहरू, विद्रोहहरू, क्रान्तिहरू सबै अपिल गर्न सक्ने ठाउँमा पुगेको रहेछ या पुगेको छ। त्यसकारण हामीले सामाजिक सञ्जाललाई विज्ञान प्रविधि या मानिसहरूले आविष्कार गरेको विज्ञान प्रविधि, जुन कसैको कपिराइटको विषय होइन, कसैको निजी विषय होइन, यो प्रकृति जसै सबैको साझा सम्पत्ति हो। हाम्रा पुर्खाहरूले, हाम्रा पुस्ताहरूले घर्षण गरेको कारणले गर्दा लिभरदेखि ढुङ्गालाई एउटा लिभरले यसरी गर्यो भने उत्तोलकले यसरी चाहिँ ढाल्न सक्छ भन्ने विज्ञानदेखि, आगो पत्ता लगाएको विज्ञानदेखि, फलाम पत्ता लगाएको विज्ञानदेखि, बिजुली आविष्कार गरेको विज्ञानदेखि, कम्प्युटर आविष्कार गरेको विज्ञानदेखि आजसम्म एआईसम्म जाँदाखेरि जसरी सामाजिक सञ्जाल सशक्त भएर आएको छ, ठिक कामका निम्ति पनि यसको प्रयोग गर्नु जरुरी हुन्छ। हो, ठिक विचार, ठिक ढङ्ग सङ्गठन र ठिक लिडरसिप र त्यसको एउटा पङ्क्तिले समाजलाई परिवर्तन गर्नको निम्ति ठिक समाज बनाउनेतिर लिएर जान्छ। तर उसले अबको दुनियाँमा सामाजिक सञ्जालको प्रयोगलाई निषेध गर्ने, त्यसलाई बायस गर्ने, त्यसलाई खिसीट्युरी गर्ने, त्यसलाई इख्याउने, त्यसलाई हेप्ने गरेर त्यो जो हेप्ने मान्छे छ ऊ आफै हेपिनेवाला छ। त्यसकारण ठिक बहस गर्नको निम्ति, ठिक वैचारिकी लानको निम्ति, ठिक विचारलाई फैलाउनको निम्ति सामाजिक सञ्जाललाई ठिक ढङ्गबाट प्रयोग गर्न कोसिस गरौँ र ठिक समाज निर्माण गर्ने अभियानमा लागौँ। खिसीट्युरी, अश्लीलता, धारे हात, सराप्ने, कुरा काट्ने, अरूलाई नङ्ग्याउने, खसी खुइलाएको जस्तो खुइल्याउने यस्तो खालको कल्चर या संस्कृति बनाउने समाज बनाउँदै गयौँ भने हामीले ठिक ठाउँमा यसलाई लिएर जाँदैनौँ। त्यसकारण फेसवुकमा खोकेर समाजवाद आउँछ भन्ने जो भाष्य छ, यो चाहिँ विज्ञान प्रविधिको विकास, संस्कृतिको विकास र सामाजिक सञ्जालले जो लिएको एउटा शक्तिशाली चिज छ, त्यहाँ बरु आफ्नो यसलाई प्रयोग गर्न मिल्दासम्म प्रयोग गर्ने र आफ्नै सामाजिक सञ्जालहरू बनाउने, आफ्नै समुदायको सामाजिक सञ्जालहरू बनाउने, ठिक संस्कृति सहितको लाई स्क्रिनिङ गर्ने सामाजिक सञ्जालहरू बनाउनेतिर समाज या राष्ट्र जानुपर्छ। हामी सबैले त्यसको निम्ति कोसिस गरौँ। आजको विषय यति नै। हस्, धन्यवाद।